1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
यसलाई त मैले होइन गल्ती, हजुरले गल्ती होइन, यसलाई ठुलो गल्ती भन्छु कि म त।
मेयर, उपमेयर, वडा अध्यक्ष भनेको चाहिँ सामाजिक मान्छे हुन्थे। कहाँ के छ, कस्तो मर्क परेको छ, के हो, त्यो बोल्नको लागि राख्नु परेमा उहाँहरू पनि त्यति साह्रो सक्रिय भएको देखिएन।
अन्य वडा अध्यक्षहरू पनि मौन छ अहिलेसम्म।
खै हामीलाई केही जानकारी भएन, मिडिया आउनु कुरो।
सरकारले दिने भनेर दिएकोमा पनि पर्याप्त मात्रामा औषधि छैन।
नमस्कार। जेठ 3 गते पटक पटक स्मरण भइरहने दिन तत्कालीन मालेका महासचिव मदन भण्डारी र पोलिट ब्युरो सदस्य जीवराज आश्रितको दासढुङ्गा दुर्घटनामा निधन भएको पनि 26 वर्ष पुगेछ। तत्कालीन समयमा मालेका नेता कार्यकर्ताले रेलिङ भाँचेर सरकार भनौँ वा सत्तारूढ काङ्ग्रेसले नियोजित हत्याको छानबिनमा चासो नदेखाएको भन्दै चर्को आलोचना गरेका थिए रे। अहिलेसम्म मदन भण्डारीको योगदान र भिजनबाट स्थापित पार्टीका चार चारजना प्रधानमन्त्री बनिसकेका छन्। तत्कालीन समयमा सत्य तथ्य छानबिन गर्न गठित समितिका अध्यक्ष स्वयं केपी शर्मा ओली वर्तमान सरकारका प्रधानमन्त्री छन्। भण्डारी पत्नी राष्ट्रपति छिन्, तर दासढुङ्गा दुर्घटना र मदन भण्डारीको निधन झन झन रहस्यमय किन? दरबार हत्याकाण्डको ग्रान्ड डिजाइन खोल्छु भन्दै पटक पटक बोल्ने गिरिजाप्रसाद कोइरालाको निधनपछि रात दरबार हत्याकाण्ड यत्तिकै सेलाएको छ। नागरिकसँगै राज्यलाई नै स्तब्ध बनाएका यी दुई घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न हिम्मत गर्ने कोही छ? जेठ 3 होस् वा जेठ 19 गते हत्याकाण्डका विषयमा केवल चर्चा गर्ने र फोटो वा शालिगमा माला लगाउने परम्पराको निरन्तरताको के अर्थ? जनतामा बढ्दै गरेको निराशा कम गर्ने सरकारले सक्रियता बढाओस्। इतिहास रच्ने सुनौलो अवसर हो यो, सरकारले नगुमाओस्। बस हामी सबैको चिन्ता यति। यहाँ उभिएर सरकारको आलोचना गर्ने रहर छँदै छैन। हामी सबैको चाहना एउटै छ, समृद्ध नेपाल, सुखी नेपाली। भाषण र गफमा मात्रै होइन, व्यवहारमा सार्थक बनोस्। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको चलास। म दीपक अर्याल। स्वागत छ कार्यक्रम जनताको जिलासमा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरकारसँग राखेर समाधानका लागि यस कार्यक्रम मार्फत पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
यसलाई त मैले होइन गल्ती, हजुरले गल्ती होइन, यसलाई ठुलो गल्ती भन्छु कि म त।
मेयर, उपमेयर, वडा अध्यक्ष भनेको चाहिँ सामाजिक मान्छे हुन्थे। कहाँ के छ, कस्तो मर्क परेको छ, के हो, त्यो बोल्नको लागि राख्नु परेमा उहाँहरू पनि त्यति साह्रो सक्रिय भएको देखिएन।
अन्य वडा अध्यक्षहरू पनि मौन छ अहिलेसम्म।
खै हामीलाई केही जानकारी भएन, मिडिया आउनु कुरो।
सरकारले दिने भनेर दिएकोमा पनि पर्याप्त मात्रामा औषधि छैन।
आज हामी भ्यानमा भेडा बाख्रा जसरी बालबालिका कोचेर विद्यालय ल्याउने लालीगुराँस विद्या सदनको निरन्तरताको बेइमानी र बत्ती अनि पानीको समेत शुल्क उठाउने नेपाल डन बस्को स्कुलको लुटबारे पर्दाफास गर्दैछौँ। तारकेश्वर नगरपालिका क्षेत्रमा खाली रहेको जग्गामा भइरहेको प्लटिङ र स्थानीयले सरकारी जग्गा लुटेको भन्दै गरेको गुनासो बारेको सामग्री पनि हामीले देखाउनेछौँ। यस्तै कर्मचारी र जनप्रतिनिधिको व्यवस्थाले कार्य समयमा सधैँ खाली हुने तारकेश्वर नगरपालिकाको खबर अनुगमन पनि अनि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत उत्पादनमा अवरोध गर्नेलाई जेल हाल्ने भन्दै दिएको चेतावनी सहितका विषयवस्तु लिएर कार्यक्रममा उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। हरेक आमाबाबुको चाहना हुन्छ आफ्ना सन्ततिलाई राम्रो शिक्षा दीक्षा दिने। यही चाहना पुरा गर्न महँगो शुल्क तिरेर बालबालिकालाई विद्यालय पठाइरहेका छन् हरेक अभिभावकले। कतै बत्ती र पानीको समेत शुल्क तिर्नुपर्ने बाध्यतामा अभिभावक देखिँदा कतै भ्यानमै कोचाकोच गरेर जोखिमयुक्त यात्रा मार्फत बालबालिका विद्यालय जाने गरेको पाइएको छ। भ्यानमा कोचेर कलिला बालबालिकालाई सास फेर्न समेत गाह्रो बनाउने लालीगुराँस विद्या सदन अनि बत्ती र पानीको शुल्क लिने नेपाल डन बस्को स्कुलको ज्यादतीको बारेमा यो रिपोर्ट हेरौँ।
हरेक अभिभावकको चाहना हुन्छ आफ्ना सन्ततिलाई शिक्षित बनाउन सकियोस् अनि उनीहरूको भविष्य सुनौलो बनोस्। तर बिहिबार बिहान 9 बजे देखिएको यो दृश्यले कलिला बालबालिका विद्यालय जान समेत कष्ट सहनुपर्ने बाध्यतामा छन् भन्ने देखाएको छ। सरकार भनिरहेको छ शिक्षा व्यापार मात्रै होइन, हरेक विद्यार्थीको शिक्षामा सहज पहुँच पुग्नुपर्छ। तर निजी विद्यालयका सञ्चालक सरकारलाई नै चुनौती दिँदै कमाउमा मात्रै रमाइरहेका छन्। हो, आज हामी यहाँहरूलाई लालीगुराँस विद्या सदनमा पढ्न जाने विद्यार्थीले स्कुल भ्यानमा बेहोर्नु परेको सजाय देखाइरहेका छौँ। 8 सिट क्षमताको यो भ्यानमा 16 जना विद्यार्थीलाई सास फेर्नै गाह्रो पर्ने गरी यसरी राखिएको छ। एकपटक यो दृश्य हेर्नुहोस्।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
कष्ट सहेर विद्यालय जानुपर्ने अबोध बालबालिकाको बाध्यता देखेर हामीले भ्यानलाई निरन्तर फलो गर्यौँ। दृश्य हेर्दा लाग्थ्यो विद्यालयले शिक्षाभन्दा पहिले यी बालबालिकालाई सजाय दिइरहेको छ।
केही समय अगाडि हामीले एउटा सानो मारुति भ्यानमा जहाँ 8जना मात्रै बस्ने क्षमता भएको भ्यानमा 16जना बालबालिका राखेर कोचेर त्यो दर्दनाक त्यो बच्चाहरूलाई गाह्रो हुने गरी कोचेर राखिएको एउटा मारुति भ्यान हामीले देखेका थियौँ र त्यो स्कुललाई हामी यति बेला खोज्दै खोज्दै त्यो स्कुल भएको ठाउँतर्फ हाम्रो टिम यति बेला जाँदैछ।
हामी भ्यान पछ्याउँदै तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीमा रहेको लालीगुराँस विद्या सदन विद्यालयसम्म पुग्यौँ। विद्यालय प्रशासनले जाना जानी यसरी विद्यार्थी बोकिरहेको रहेछ।
तपाईँको त्यो मारुति भ्यानको क्षमता भनेको 1 7 8 जनाको क्षमता हो, यसको 8 जनाको क्षमता हो।
ठुलोको 8 जना।
तपाईँ त 16 जना बच्चालाई पुरै कोचाकोच राखेर यसरी बच्चा सजिलै ल्याउनुहोस्, यसरी बच्चा ल्याउने हो, शुल्क तपाईँले लिनुहुन्छ अभिभावकसँग, यो तरिका हो।
हजुर हजुर। यस्तो अब त्यसको क्षमता भनेको वेटको हिसाबले गर्ने हो भने चाहिँ तपाईँको झन्डै झन्डै म्याच नै हुन्छ। बच्चाहरूलाई अब गर्मीको महिनामा गाह्रो पनि हुन्छ होइन। अब मैले भनिहालेँ, अब तपाईँको आज एकजना हाम्रो म्याम आउनुभएको थिएन, हाम्रो हुने 3 लट हो। अब उहाँ म्याम नहुनु भएको कारणले हामीले 2 लट गऱ्यौँ होइन। अब त्यो भएर चाहिँ अलिकति समस्या देखियो आज चाहिँ।
यदि 8जना बस्ने गाडीमा 16 जना राख्दाखेरि त्यो गाडी ल्याउँदै गर्दाखेरि कहीँ एक्सिडेन्ट भएको भए, संयोगवश त्यस्तो घटना नहोस् हाम्रो कामना, तर भएको भए के हुन्थ्यो सर?
अब त्यो भयो भने एकदम हामीले अब कस्तो हुन्छ नि, कुनै पनि कुरा हामीले पोजिटिभ नेगेटिभ दुवै सोच्नुपर्छ होइन। अब सकेसम्म हामीले प्यारेन्ट्सलाई पनि बच्चा जसरी आएको छ त्यसरी नै सही सलामत, किनभने त्यो भनेको बच्चा भनेको कस्तो हो भने प्यारेन्ट्सको आफ्नो मुटुको टुक्रा हो। मेरो विचारमा मुटुको टुक्रा यति विश्वास गरेर हामीलाई हाम्रो हातमा सुम्पेको हुन्छ कि त्यसलाई हामीले स्कुल आइपुगेपछि घरमा जाँदाखेरि त्यही सही सलामत हामीले पुर्याउन सकौँ भन्ने हाम्रो पनि धारणा हुन्छ। अनि टाइम पनि जति बजी प्यारेन्ट्सले सोच्नुहुन्छ यति बजी आइपुग्छ है भन्दा अब बाटोको अवस्था होइन, अब अनेक अनेक एकदम ठुलो गल्ती भएको हो।
गल्ती भएको आज विद्यालयबाट
गल्ती होइन, एकदम रियलाइज गर्छु म यसलाई त।
त्यसलाई रियलाइज गर्नुहुन्छ?
मैले होइन गल्ती हजुरले गल्ती होइन, यसलाई ठुलो गल्ती भन्छु कि म त।
समस्या यो एउटा विद्यालयमा मात्रै होइन, अधिकांश निजी विद्यालयले शिक्षाका नाममा लुट मचाइरहेका छन्। कतिपय निजी विद्यालयले त गाडीको मात्रै होइन, बिजुली र पानीको समेत शुल्क उठाउने गरेका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका 6 सिद्धिपुरमा रहेको नेपाल डनबस्को स्कुलले विद्यार्थीसँग उठाउने गरेको बत्ती र पानीको यो बिल पनि हेर्नुहोस्। आफूलाई सबैभन्दा राम्रो स्कुल र उच्च शिक्षा दिइरहेको दाबी गर्ने यो विद्यालयले त यसरी अभिभावकलाई लुटिरहेको छ भने अन्य विद्यालयको अवस्था कस्तो होला? गाडीका लागि महँगो शुल्क, तर बेहोर्नुपर्छ निरन्तर शास्ति। विद्यालयमा प्रयोग हुने पानी र बत्तीको बिल समेत अभिभावकले तिर्नुपर्ने, कस्तो अचम्म। सरकार यसरी शिक्षाका नाममा लुट मचाउनेहरूको रवैया कहिलेसम्म टुलु टुलु हेरेर बसिरहने।
सबैको यात्रा सुरक्षित र भरपर्दो हुनुपर्छ। अझ स्कुल हिँडेका अबोध बालबालिकाको कोचाकोच यात्रा स्कुलको व्यवस्था र हेलचेक्राइको उपज हो। ट्राफिक प्रहरीले यो समस्या देखेको छैन वा नदेखेको जस्तो गरेको हो। यसबारे जवाफ माग्न हामीले ट्राफिक प्रहरी महाशाखाका प्रमुख बसन्त पन्थलाई टेलिफोन संवादमा ल्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रम जनताको जुलासमा।
धन्यवाद।
काठमाडौँ उपत्यकामा रहेका निजी विद्यालयहरूले र जुन मन्टेसरीहरूले कोचाकोच अर्थात् सिट क्षमताभन्दा बढी विद्यार्थी बोकेर हिँडिरहेका छन् र स्कुलको टाइम कार्ड छुट्याएको छ ट्राफिक महाशाखाले। तत्कालीन समयमा मिङमार लामा, प्रकाश अर्याल र तपाईँ आउँदा जेलसम्मका लागि बारम्बार सम्झौता भएका छन्। समयमा ल्याउने, समयमा लाने, सिट क्षमताभन्दा बढी नराख्ने लगायतका सम्झौता भएका छन्। आखिर ती कुराहरू व्यवहारमा लागू भएका छैनन्। के गर्दछ ट्राफिक प्रहरी?
पहिलो कुरा त हामीले प्याप्सन, एनप्याप्सन, हिसानका प्रतिनिधिहरू बोलाएर हामीले पटक पटक महाशाखामा उहाँहरूसँग मिटिङ गरेर हाम्रा आफ्ना योजनाहरू लागू गर्नका निमित्त उहाँहरूलाई भनेका छौँ। र कुनै पनि सवारी साधनहरू धेरै जसो स्कुलका छन् र केही उहाँहरूले भाडामा लिनुहुन्छ, भर्सक भाडामा लिनु भएन, किनभने भाडामा उहाँहरूले सवारी साधन लिने हो भने अन्य रुटमा चल्ने सवारी साधनहरू कम भएर यात्रुलाई मार्का पर्छ। तपाईँहरू आफ्ना सवारी साधनहरू किन्नेतर्फ पहल गर्नुहोस् र आफ्ना सवारी साधनलाई कलरले छुट्याउने, पहेँलो कलर लगाउने, स्कुलको कलर लगाएर तपाईँहरूले जानुहोस् भनेर एउटा हामीले त्यो उहाँहरूसँग भनेका छौँ। दोस्रो कुरो, कुनै पनि बसले, स्कुल बसले क्षमताभन्दा बढी राख्न पाइँदैन र क्षमताभन्दा बढी राख्नुभयो भने पनि हामी कारवाही गर्छौँ भनेर भन्नु
सर, यहाँ त काठमाडौँ उपत्यकाका ग्रामीण रूटमा काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीकै आँखा अगाडि 8जना बच्चा राख्ने सिटमा 16जना बच्चा, 15जनाको सिट क्षमतामा 30जना बच्चा राखेर ट्राफिक आँखा अगाडि नै गाडी गुडिरहेका छन्। हामीले भन्न खोजेको अनुगमन खोइ?
हो। होइन, मैले तपाईँलाई भने नि, पहिलो कुरा त हामीले के के भनेका छौँ भन्ने कुरा के हो भने एउटा कलर अनुसार एउटै हुनु पर्यो स्कुलको, दोस्रो कुरो क्षमताभन्दा बढी हुनु भएन, तेस्रो कुरो उनीहरूसँग डकुमेन्टहरू र कन्डिसन राम्रो हुनु पर्यो, चौथो कुरो तोकिएका ठाउँमा पिक एन्ड ड्रप गर्नु पर्यो भनेर उहाँहरूलाई हामीले लिखित कमेन्टमेन्ट गराएर पठाएका छौँ। तपाईँले भने जस्तो यदा कदा केही सवारी साधनहरू ट्राफिक प्रहरीको आँखा छलेर चलिरहेको अवस्था छ, नभएको होइन, यसलाई हामीले स्वीकार्छौँ। ट्राफिक प्रहरीले देखेको ठाउँमा सम्पूर्ण कारवाही गरिरहेको छ र कहिलेकाहीँ पिकाहरूमा ट्राफिक प्रहरीहरू रेगुलर काम हाम्रो नियमित व्यवस्थापनमा लागेको बेलामा त्यस्ता अहिले च्याउ जस्तै उम्रिएका तपाईँले भने जस्तो मोन्टेसरीहरू,
सरलाई मैले रोकेँ सर, कक्षा विद्यालय सरलाई मैले रोकेँ। कम्तीमा पनि बिहानको समय अधिकांश मन्टेसरीले 7 देखि 9 को बिच हो विद्यालयको समय र बेलुका 3 देखि 5 को समय हो। एउटा कुरा सचेत मात्रै गराइरहँदाखेरि एउटा संवेदनशील प्रश्न यहाँनिर के छ भन्दाखेरि भोलि यसरी बालबालिकालाई सिट क्षमताभन्दा बढी लिएर गएको सवारी दुर्घटना भयो भने त्यसको अवस्था सकेसम्म त्यस्तो नहोस्, हाम्रो कामना त्यो भयो भने त्यसको जिम्मेवार को?
यसको जिम्मेवार पहिलो कुरा त सञ्चालक हुन्छ। यसको जिम्मेवार को हुन्छ? जसले त्यसरी बोक्छ, जसले नियम कानुन मान्दैन, मिच्छ, त्यो नै जिम्मेवार हुन्छ, अरूले कसैले हुनु पर्दैन। दोस्रो कुरो यहाँले भने जस्तो अहिले च्याउ उम्रे जस्तै उम्रेका मोन्टेसरीहरू टोल टोलमा भित्र गल्ली गल्लीमा खुलेका छन् र त्यसको अभिलेखीकरण हुने काम भइरहेको छ र त्यस्तो अभिलेखीकरण भएपछि के कुन सवारी साधनमा उहाँहरूले बच्चा बोक्छ त्यो कुराको पहिचान पहिले गर्छौँ हामी। यातायात व्यवस्था विभाग कार्यालयहरूसँग मिलेर हामीले त्यो व्यवस्थापन गर्छौँ र तपाईँले भने जस्तो अनुगमन ट्राफिक प्रहरी र यातायातले गर्छ।
हाम्रो प्रश्न अलिकति तपाईँहरूलाई ट्राफिक प्रहरीको कामलाई हामी एप्रिसिएट गर्छौँ बसन्त सर, ट्राफिक प्रहरीको कामलाई हामीले एप्रिसिएट गर्छौँ, त्यसमा हाम्रो सदैव सम्मान छ। तर प्रश्न यहाँनिर महत्त्वपूर्ण प्रश्न यो हो कि यस्ता विद्यालयका बसलाई, त्यस्ता विद्यालयहरूलाई तपाईँले कति कारवाही गर्नुभएको छ, कतिको अनुगमन गर्नुभएको छ, त्यो महत्त्वपूर्ण प्रश्न हो।
अहिलेसम्म हेर्नुहुन्छ भने हामीले प्रतिदिन 15-20वटा सवारी साधनहरूलाई कारवाही गर्ने गरेको छ र त्यस्ता के अरे धेरैचोटि पटक पटक ट्राफिक नियम उल्लङ्घन गर्नेलाई नियन्त्रण लिएर उहाँहरूलाई त्यो कुरा सुधार गर्न पनि लगाइएको छ।
हामी स्कुल बस र विद्यालयका बसका विषयमा कुरा गर्दैछौँ सर।
तपाईँले भने जस्तो मोन्टेसरीमा ट्राफिक प्रहरीको ध्यान नपुगेको कारण के त भन्दा भित्रभित्र गल्ली गल्लीमा चलाउने र कसले कसको गाडी चलाएको छ भन्ने थाहा नभएका कारणले तपाईँहरूले एक दुई ठाउँमा देखिएको कुरा हुन सक्छ। यसलाई पनि हामी सम्बन्धित निकाय यातायात व्यवस्था विभागसँग मिलेर समन्वय गरेर फेरि अनुगमन बढाउँछौँ।
हस्, तपाईँहरूको निरन्तर नजर पुगोस्। तपाईँहरूले यस्ता विद्यालय र यस्ता जो विद्यालय सञ्चालक छन् निरन्तर कारवाहीको दायरामा ल्याउनु होला र यस्ता घटनाका कारण कुनै दुःखद अप्रिय घटना सुन्नु नपरोस्, यही कामना छ। हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
उहाँ हुनुहुन्थ्यो ट्राफिक महाशाखाका प्रमुख बसन्त पन्त हुनुहुन्थ्यो। पक्कै पनि सार्वजनिक बस र माइक्रोको कोचाकोच यात्रामा मौन जस्तै बसेको ट्राफिक प्रहरी स्कुल बस र माइक्रोप्रति किन उदार? नियम कानुन विपरीतको काम गर्ने जोसुकै हुन् कानुनको दायरामा आउनु अनि विद्यार्थीलाई जोखिममा राख्ने स्कुल सञ्चालक पनि सच्चिनुपर्छ। बस हामी सबैको चाहना यति हो। अब दोस्रो विषयको कुरा गरौँ। बालुवाटार पशुपति क्षेत्र अनि खोलानाला मिच्नेहरूमाथि बेलैमा कारबाही नहुँदा र छानबिन सुस्त भइदिँदा भूमाफियाको मनोबल बढिरहेको छ। देशभर हजारौं हजार रोपनी सरकारी जग्गा व्यक्तिको नाममा पुगिसक्दा बल्ल तातेको सरकारले सबै प्रति जग्गा फिर्ता ल्याउन सक्ला त भन्ने प्रश्न उब्जिँदै गर्दा तारकेश्वर नगरपालिकाको आडमै रहेको जग्गामा पनि विवाद चुलिएको छ। स्थानीयले सरकारी जग्गा व्यक्तिले कब्जा गरेको बारे नगरपालिकाले कुनै खोजी नगरेको गुनासो गरेपछि हामी विवादित स्थलमै पुगेका छौँ। हेरौँ हाम्रो टिमले तयार पारेको यो स्थलगत रिपोर्ट। काठमाडौँ उपत्यकाको तारकेश्वर नगरपालिकामा यति बेला आइपुगेका छौँ। यहाँ एउटा खुल्ला चौर जो प्राकृतिक विपदका बेला या गाउँठाउँमा कुनै पनि काम कारबाही गर्नका लागि प्रयोग हुँदै आइरहेको, केटाकेटी यहाँका बालबालिका सबै खेल्ने, बुढापाका बिहान बेलुका बस्ने चौर अतिक्रमण गरिसकेपछि हामीलाई उहाँहरूले गुनासो गर्नुहुन्छ। त्यसपछि हामी यस क्षेत्रमा आइपुगेका छौँ। उहाँहरूको गुनासोसहित र उहाँहरूको उपस्थितिसहित हामी यति बेला यो क्षेत्रमा छौँ। मेरो पृष्ठभूमिमा देखिरहनु भएको यो बिल्डिङ तारकेश्वर नगरपालिकाको कार्यालय हो र यो जुन मैदान छ, यो मैदान त्यो तारकेश्वर नगरपालिकासँगै टाँसिएको यो मैदान र यसका क्षेत्रका अन्य आसपासका दृश्यहरू पनि म देखाउन अनुरोध गर्छु। यो सबै जग्गा कुनै समय अर्थात् 21 सालभन्दा अगाडि प्रति जग्गा सार्वजनिक जग्गाको रूपमा रहेका थिए र 21 सालको समयमा केही जग्गाहरू भूमाफियाहरूको मिलोमतोमा ती सम्पूर्ण जग्गाहरू कब्जा गरिएको थियो। त्यो जग्गाहरूको चाहिँ पूर्जा बनाएर मालपोतको मिलोमतोमा या तत्कालीन समयको चाहिँ जो राज्य व्यवस्था थियो तिनीहरूको मिलोमतोमा ती जग्गाहरू प्लटिङ गरिएको थियो। बाँकी रहेको केवल यो एउटा चौर थियो। यो चौर पनि अब यो तारकेश्वर नगरपालिकाको मिलोमतोमै तारकेश्वर नगरपालिकाले सिफारिस दिएकै आधारमा भूमाफियालाई यो सार्वजनिक सम्पत्ति, यो खुल्ला मैदान, यो खुल्ला चौर यति बेला अतिक्रमणमा पर्ने चटारो परेको छ र अतिक्रमणमा पर्न लागेको छ। त्यसको केही दृश्य देखाउँछु, अतिक्रमण कसरी पर्न लागेको छ भनेर। यो खुल्ला चौर एकपटक हेर्नुहोस् र यो खुल्ला चौरको भाग कहाँसम्म अर्थात् ऊ त्यो सडक खण्डसम्म, जुन त्यो सडक खण्डसम्म यत्तिकै बराबरी को सतहमा यो चौर रहेको थियो। तर तारकेश्वर नगरपालिका र भूमाफियाको मिलोमतोमा यो जग्गा, यो सार्वजनिक सम्पत्ति, यो खुल्ला मैदानलाई मासेर प्लटिङ गरेर बेच्ने तयारी हुँदा हुँदै स्थानीयले रोकेका छन्। केही स्थानीय यहाँ हामीसँग हुनुहुन्छ। एकजना बुबा मैले देखिरहेको छु। जस्तै बुवाहरूले हामीलाई जानकारी गराउनु भयो यस विषयमा, यहाँको घटना, यहाँको वस्तुस्थितिको विषयमा र हामी यहाँ आइपुगेका छौँ। यो जग्गा कहाँदेखि कहाँसम्म हो, कति रोपनी जग्गा छ यो खुल्ला मैदान र अहिले यो डोजर चलाएर यसरी भूमाफियाहरूले यो जग्गालाई जसरी प्लटिङ गर्न खोजेका छन्, यो कति रोपनी हो, विस्तृतमा हामीलाई स्थलगत रूपमा देखाइदिनुहोस् न।
यो चाहिँ 13 नम्बर 12 नम्बर भन्ने सुनेको छु। र अनि यो चौर चाहिँ यही लेभलमा थियो। अनि यो सिफारिस दियो अरे, डोजर लाउनु लायो अरे भनिसकेपछि हामी सबै गाउँले उठेर आएर यहाँ रोक्यौँ। अनि रोकिसकेपछि कुरा के आयो भने यसको तथ्य सत्य के हो, त्यो तथ्य सत्य सबै खोज्नु पर्यो भनेर हामीले भन्दा तथ्य सत्य मालपोत नापी सबैबाट ल्याउँदा यो शिवराज भन्नेलाई दर्ता गराएका छन् कुनै समयमा 21 सालमा अथवा कहिले चाहिँ त्यो अमिनीहरू ती भट्टीसट्टी थाप्थे, त्यहाँ आएर भट्टी पसलमा खानेहरू नि बस्ने गर्थे। अनि त्यो बापत चाहिँ ल तपाईँलाई यति गरिदिउँ भनेर भनेछन् क्यारे। अनि फेरि शिवराजलाई के बुद्धि आएछ, के भएछ, चौर खान्न भन्ने अथवा के बुद्धि आएर उनले अनि के भन्यो भने उनकी श्रीमती फ्यान्टी भन्ने थिइन्। फ्यान्टीको नाममा राखिदिएको जग्गा भए तापनि सो जग्गा मैले भोग चलन गरेँ भने छैन, मेरो भोग अधिकारको होइन, मैले छोडिदिएँ भनेर भनेको कागज रहेछ। हामीले चाहिँ उसमा नगरपालिकालाई उतार भने नगरपालिकाले त्यो कुरा ल्यायो। अब अहिले म के भन्छु भने ए बाबा, कानुनी मान्छे भनेको त वडा सचिव, त्यो के नगर चाहिँ प्रशासकीय अधिकृत तिनीहरू हुन्।
प्रशासकीय अधिकृत
जस्तो मेयर, उपमेयर, वडा अध्यक्ष भनेको चाहिँ सामाजिक मान्छे हुन् ती यहाँको समाजमा कहाँ के छ, कस्तो मर्का परेको छ, के हो पुरानो, के हो सत्य तथ्य, त्यो बोल्नको लागि राख्नु परेमा उहाँहरू पनि त्यति साह्रो सक्रिय भएको देखिएन क्या यसमा।
भनेको उहाँहरूकै मिली भगतमा यो काम भइरहेको छ।
अब मिल्यो मात्रै भनेर त्यसरी प्रष्टै त अब नभनौँ होइन भने नगरपालिकाले सिफारिस नदिकन, नगरपालिकाले चाहिँ त्यस्तो चाहिँ कुनै चाहिँ एउटा परिपत्र नदिकन त त्यो बिचको मान्छेले आएर त यहाँ पेल्न सक्दैन नि त।
यस्तै सोझो कुरा गर्ने, यस्तै हाम्रो खेल्ने खेल्ने हो त अरू हो।
भनेको अहिले यो बेचे मेयर उपमेयरहरू या नगरपालिकाको मिलोमतोमा यो बेच।
बेच्ने हामीलाई थाहा पनि थिएन, अब बेचेको थिएन, के गर्यो भने त्यो के पनि थाहा छैन हामीलाई। अब यहाँ त्यो बाटो आयो, डोरो पेल्यो, त्यति हो कुरा।
बुवा के छ यो तपाईँहरूको यो चाहिँ जग्गा, सार्वजनिक जग्गा जुन तपाईँहरू सबैजना यहाँ अहिले यो जोगाउन लाग्नु भएको छ, यो कहिले यस्तो गरियो?
सब जग्गा हो, अब उसो पनि पेल्यो, यो पनि पेल्यो।
यो तपाईँहरूले के नगरपालिकामा के पहल गर्नु भएको छ, के भन्नुभएको छ?
नगरपालिकामा के पनि भनेको छैन। हाम्रो त यहाँ त अब गाउँमा त भित्र सुकाउनु सकिन्छ छैन। यहाँ धान सुकाउने, गहुँ सुकाउने गाउँ छ, सानो छ, थोरै देश भयो, थोरै देशमा झन् एक टुक्रा भित्र छ भएर यसको उसको नामै छैन। नभएर अनि यहाँ आएर यहाँ धान सुकाउने, गहुँ सुकाउने, धानीको बालीमा धानी, अहिले चाहिँ गहुँ भन्छ, गहुँ भयो सुकाउने, यहीँ उ गर्ने, यहाँबाट बटाउनुमा सजिलो भनेर यहीँ उ गर्ने लाने।
बारेमा त्यो व्यक्तिको हो या व्यक्तिको होइन त्यो त थाहा भएन। खोर्सानी चाहिँ रोप्थे, अरू सबै पाखै थियो,
अरू सबै यो सार्वजनिक जग्गा।
सार्वजनिक जग्गा थियो, यहाँ पाखो थियो। पाखोमा साढे 2-3 आना जति जग्गा थियो, त्यो पनि खोर्सानी रोप्थ्यो, कहिले कर्कलो रोप्थे, भिराउनहरू रोपेर खान्थे। अब अहिले आएर एकजना कहाँ यो नगरपालिकाका यो के गुरुङ भन्नेले सिफारिस दिएर यो सबै पेल्न लगाएको।
पक्कै पनि दर्शकवृन्द, हामी यति बेला यो धर्मस्थली तारकेश्वर नगरपालिकाको छेउमा छौँ र यो जुन भत्काइएको जुन जग्गा छ त्यो जग्गा प्लटिङका लागि यहाँ ढुङ्गा लिएर आएको थियो। यो ढुङ्गा वाल लगाउनका लागि अर्थात् प्लटिङ गर्नका लागि लिएर आएको थियो र पछि स्थानीयहरूको विरोधमा यहाँको ढुङ्गा पनि लिएर गइएको छ। 21 सालभन्दा अगाडि तत्कालीन समयमा यो जग्गाहरू, यो अर्थात् यो सबै जग्गाहरू पनि सार्वजनिक सम्पत्तिका रूपमा रहेका थिए। तर एकपटक हेर्नुहोस्, अहिले कित्ताकाट प्लटिङ रोकिएको भनिएको छ। कृषियोग्य जमिन होइन भन्ने प्रमाणित सम्बन्धित वडाले गरिसकेपछि मात्रै सिफारिसको प्रक्रिया अगाडि बढाउने भनिएको छ। तर यहाँ खेतीयोग्य जमिनहरू पनि छन्, अन्य क्षेत्रमा खेतीयोग्य जमिन र यो जुन पाखा छ यसलाई समेत भूमाफियाहरूको मिलीभगतमा यति बेला धम्माधम रातारात प्लटिङ गरिएको छ। यो सार्वजनिक जग्गा न यसको खोजी गरिएको छ, न यसको संरक्षणका लागि कुनै पहल भएको छ, न यसको खोजीका लागि कुनै सम्बन्धित निकायले ध्यान दिएको छ।
सानोतिनो जग्गा होइन, यो ठुलै जग्गा हो, जम्मै पर्ती थियो होइन। त्यसमा हाम्रो यसमा हाम्रो यहाँबाटदेखि उहाँसम्म 47 रोपनी जान्छ।
कति रोपनी चाहन्थ्यो? 47
हजुर, 47 रोपनी जान्छ जग्गा होइन। यसमा कसरी यो दर्ता गरेर यो प्लटिङ गरे होइन? प्लटिङ यो कसरी गरे, दर्ता कसरी गरे, कति सालमा गरेको हुन्? 2022 सालमा गरे त सकियो होइन। त हामी त 25 सालमा जन्मेको भयो।
भएको 20 रोपनी जग्गा पनि अतिक्रमणमा पर्न लागिसकेपछि, यो खुल्ला मैदान पनि अतिक्रमणमा पर्न लागिसकेपछि यहाँका स्थानीयहरू आफै विरोधमा आएर आफै यो मैदानमा उत्रिएर, यो खुल्ला चौरमा उत्रिएर यसको संरक्षणका लागि आवाज उठाइरहेका छन् र आज हामी तिनै स्थानीयको आवाजलाई जोडिरहेका छौँ।
मिचिएको जग्गा सम्बन्धी हामीले बारम्बार विरोध गऱ्यौँ। विरोध गर्दा पनि तारकेश्वर नगरपालिका मेयर साहेब, उपमेयर साहेब लगायत अन्य वडा अध्यक्षहरू पनि मौन छ अहिलेसम्म। सायद यहाँका नगरवासीहरूको गुनासोमा तारकेश्वर नगरपालिका जनप्रतिनिधिहरूको घुसपैठबाट यो भएको भन्ने चाहिँ यहाँ बाहिर आएको छ।
यो 47 रोपनी जग्गा खुम्च्याउँदै खुम्च्याउँदै 20 रोपनीमा झारिएको छ। 20 रोपनी जग्गा पनि अब भूमाफियाको मिलीभगतमा यसलाई सकाउने खेल भइरहँदाखेरि यहाँका स्थानीय जागिरहेका छन् र उनीहरू भनिरहेका छन् यो जग्गा संरक्षणका लागि अर्थात् यो जग्गा जोगाउनका लागि स्थानीय सरकार सक्रिय हुनु पर्यो, किन बेमतलबी बनिरहेको छ स्थानीय सरकार भनेर उनीहरू प्रश्न गरिरहेका छन्। स्थानीय सरकारी जग्गा हडपिएको भन्दै निरन्तर विरोध गरिरहेका छन्। जग्गाको स्वामित्व र भोगाधिकार कसको हो भन्ने जनताको चासो र गुनासो स्वाभाविक पनि मान्नुपर्छ। यो विवाद मिलाउने बारे स्थानीय सरकारले के गरिरहेको छ भन्ने प्रश्न बोकेर हामी तारकेश्वर नगरपालिकासम्मै पुगेका छौँ। अबका क्रममा मेयरसँग गरिएको यो संवाद हेरौँ।
यति बेला हामी यो तारकेश्वर नगरपालिकामा छौँ, जहाँ नगरपालिकाको छेउमै रहेको एउटा खुल्ला जग्गा, त्यो सार्वजनिक जग्गा हो र त्यो जग्गा मिचियो भनेर हामीलाई जनताको इजलासको टिमलाई स्थानीयले खबर गर्नुभयो र स्थानीय सँगसँगै हामीले त्यो जग्गाको अवलोकन पनि गऱ्यौँ र त्यहाँ डोजर पनि लगाइएको रहेछ र प्लटिङ गर्ने क्रममा रोकिएको पनि रहेछ। यो के हो, खास वास्तविकता के भएको हो, यो विषयमा कुराकानी गर्न हामी तारकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहराको कार्यकक्षमा आइपुगेका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो स्थानीयले हामीलाई एउटा गुनासो गर्नुभयो, सार्वजनिक जग्गामा अतिक्रमण भयो, डोजर चलाइयो र नगरपालिकाले संरक्षण गर्न सकेन भनेर हामीलाई जानकारी दिनुभयो, के हो यो विषय?
स्थानीयले तपाईँलाई जुन ढङ्गले गुनासो गरे त्यो गुनासो नगरपालिकामा उहाँहरूले गरिसक्नु भएको छ र नगरपालिकाले त्यसबारेमा अध्ययन पनि गरिरहेछ र तत्कालीन उहाँहरूको निवेदन परिसकेपछि त्यो जग्गा विगतमा दर्ता भएर स्थानीय जन सिफारिसमा र मालपोत र नापीले आफ्नो प्रक्रिया पुऱ्याएर दर्ता गरिसकेको जग्गा दुई तिन ताली त्यसमा किनबेच पनि भइसकेको हो। हामी नगरपालिकाको मेयर भएर आइसकेपछि त्यो जग्गाको बारेमा निवेदन परिसकेपछि हामीले आफ्नो सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धन गर्ने र त्यसको रोकथाम गर्ने काम गरेको छौँ। त्योभन्दा बाहेक उहाँहरूको पूर्जामा दर्ज भएका जग्गाहरूको बारेमा जग्गा विकास गरे। त्यो जग्गा विकास गर्ने क्रममा हामीले त्योसम्म हामीसम्म राम्रोसँग स्वीकृत नलिकन र त्यसको चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ प्लानिङ पर्मिटको लागि बारेमा अधिकार नलिकन र सार्वजनिक जग्गालाई असर पार्ने गरेर बनाउन लागेको हुनाले हामीले तत्कालै रोक्यौँ। त्यो रोकिसकेपछि त्यो जग्गाको बारेमा स्थानीय मान्छेको निवेदनको आधारमा हामीले त्यसलाई मालपोत नापीहरूसँग पनि बसेर त्यसको डकुमेन्टहरू माग्ने काम गऱ्यौँ। त्यो जग्गा अहिले सार्वजनिक जग्गा हो भन्ने कुरामा हामी किटानी बोल्न सक्ने स्थिति छैन। व्यक्तिको नाममा दर्ता भएको छ र त्यसको सार्वजनिक जग्गा बाहेक त्योभन्दा बाहेकका सार्वजनिक जग्गाको बारेमा नगरपालिकाले संरक्षण गरिरहेछ र त्यो
जस्तो त्यहाँ डोजर पनि लगाइएछ, त्यसपछि रोकिएछ।
डोजर लगाएको व्यक्तिको जग्गामा, सार्वजनिक जग्गामा होइन, व्यक्तिको नाममा दर्ता भएको जग्गामा डोजर लगाएको हो, सार्वजनिक जग्गामा लगाएको छैन। र व्यक्तिको नाममा दर्ता भएको जग्गा नै यो सार्वजनिक हो भन्ने स्थानीयको भनाइ छ। तर मालपोत र नापीले आफ्नो प्रक्रिया पुऱ्याएर विगत 7-8 वर्ष अगाडि नै जग्गा दर्ता गरेको पाएको छौँ हामीले। र सार्वजनिक जग्गा यदि व्यक्तिहरूलाई कसैलाई लाग्छ भने त्यसमा चाहिँ उजुर बाजुर गर्ने कुरामा कसैलाई रोकटोक छैन, मुद्दा हाल्न सक्छन्, बदर गर्न जान सक्छन्।
जस्तो स्थानीय त यहीँको स्थानीय बासिन्दा भए उनीले सार्वजनिक जग्गा कति थियो, चौर कति थियो भनेर पनि थाहा पाएका होलान्। त्यो नगरपालिकाले कसरी गएछ भन्ने अनुसन्धान गरेको छ कि छैन?
अनि कसरी गएछ भन्ने कुरामा अनुसन्धान गऱ्यौँ। अनुसन्धान नगरेको भए हामीलाई किटानी थाहा हुन्थेन। 22 सालको नापीमा हाम्रो सार्वजनिक जग्गाको लगत हामीले उतार्यौँ र त्यसको चाहिँ चार किल्लाहरू पनि हामीले सुरक्षित गरेका छौँ। त्योभन्दा अगाडि नै 22 सालभन्दा अगाडि नै त्यसको लगत अलग ढङ्गले बनेको छ। स्थानीय साथीहरूले हिजो बाँझो रहेको कारणले मात्रै सार्वजनिक जग्गा भन्ने पनि छ। अर्को कुरा यहाँ बिचको अन्तर्द्वन्द्व पनि हुनसक्छ। स्थानीय बिचमा जग्गा दर्ता भएको अंशदारहरूको बिचमा, हक अधिकारको बिचमा त्यसमा कसरी गरे त्यो कुरा आफ्नो ठाउँमा छ, त्यस बिचमा पनि हुनसक्छ। त्यहाँदेखि स्थानीय साथीहरूले पनि व्यक्तिको नाममा गइसकेको दर्ता सार्वजनिक जग्गा चाहिँ नगरपालिकाले संरक्षण गरेन भन्ने कुरा एउटा भ्रम सिर्जना गरिदिएको छ नि, त्यो दुःखदायक कुरा हो कि सार्वजनिक जग्गाभन्दा बाहेकका व्यक्तिको नाममा भएको दर्ता भएको जग्गामा डेभलप गरिरहेछ। त्यो डेभलप गर्दाखेरि नगरपालिकालाई असर पर्छ कि भन्ने कुरा हामी सचेत भएर त्यसले रोकेका छौँ। तर स्थानीय साथीहरूको अहिलेसम्म बुझाइ चाहिँ कस्तो छ भने तपाईँको मिडिया मार्फत म भन्नु, जसरी तपाईँले मिडियाले भयो उनीहरूले बोलाए व्यक्तिको नाममा दर्ता भएको जग्गा नगरपालिकाको सार्वजनिक जग्गा चाहिँ डोजर लाउँदाखेरि पनि हेरेन भनेर एउटा चाहिँ नेगेटिभ मेसेज गरिरहेको छ। त्यो मेसेजमा चाहिँ स्थानीय जनताहरूलाई पनि यो मिडियाको मार्फत कानुनी कुराहरू चाहिँ बुझेर मात्रै अगाडि बढ्नुहोस् भन्ने खालको कुरामा म अनुरोध गर्न चाहन्छु।
अब के हुन्छ त्यो सम्बन्धी?
अब यस सम्बन्धीमा उनी त्यो जग्गाको चाहिँ अब दर्ता मालपोत र नापीले दर्ता गरिसकेका जग्गा होइन, त्यसमा उजुर बाजुर लाएर त्यसको अख्तियार अथवा त्यसको प्रक्रिया बिचमा त्रुटिपूर्ण छ भने बदर हुनसक्छ, होइन उसको ठिक छ भने उसको नाममा फेरि दर्ज हुनसक्छ। यो कुरा चाहिँ मालपोत र नापीको विचाराधीन कुरा हो।
जस्तो स्थानीय र त्यो सम्बन्धित पक्षलाई बोलाएर छलफल गराउनु भएको छ कि छैन?
स्थानीय र उनीहरूको पक्षमा छलफल गराउने कुरामा एक दुई फेर भेला बोलाएर स्कुल के अरे 100-150को मान्छे भेला बोलाएर र हामीले तर्क वितर्क गरेर चाहिँ कुराकानी दुई फेर गरिरहेको छु म। त्यसमध्येमा चाहिँ त्यही कारणले हाम्रो उपमेयरको संयोजकमा हामीले 5 जना समिति बनायौँ, वडा आसी पनि राखेर त्यसको मान्छेमा अध्ययन पनि गरायौँ। तर यहाँ भेलाले के खालको महसुस गर्यो भने जग्गा धनीसँग उनीहरू कुरा नगर्ने, तँलाई चाहिँ यो जग्गा चाहिँ हामी भोगचन गर्न नदिने, तँलाई यो जग्गामा के अरे प्रगति गर्न नदिने भन्ने खालको उनीहरूको आभास भएको हुनाले कानुनी पाटोमा जानुहोस् भनेको हो।
अब कानुनी रूपमै अगाडि बढ्छ।
कानुनी रूपमै अगाडि बढ्न पर्ने छ।
जस्तो यो तारकेश्वर नगर विभिन्न ठाउँहरूको नगरपालिकाहरू तथा सरकारी जग्गाहरू अतिक्रमण परेको भन्ने कुरा छ, यो तपाईँको क्षेत्रमा त्यस्तो अतिक्रमण परेका जग्गा छन् कि छैनन्?
अब यस्तो तारकेश्वर नगरपालिकाभित्र सार्वजनिक जग्गाहरू संरक्षण र सम्वर्धन गर्ने कुराहरूमा केही केही भोगचलनका आधारहरूले केही केही जग्गाहरू मिचेका छन्। तर हामी नापी मालपोत र हाम्रा वडाका जनप्रतिनिधिहरूसँग बसेर अब यो नयाँ नापीको प्रक्रिया पनि तारकेश्वरभित्र चलिरहेको हुनाले सार्वजनिक जग्गाको चाहिँ घटबढ हुने गरेर कुनै पनि नापी नगर्नुहोस् र त्यसमा त्यस्तो सार्वजनिक जग्गाको कुनै रोबरमा बस्नु पऱ्यो भने हाम्रो चाहिँ वडाका जनप्रतिनिधि अनिवार्य राख्नुपर्छ भनेर लागेका छौँ। र सार्वजनिक जग्गा त्यस्तो खालको भोगाधिकारको केही क्रममा एकाध फुट चाहिँ मिच्ने सामान्य व्यक्तिले चाहिँ तरकारी रोप्ने काम चाहिँ केही केही ठाउँमा भएको छ, तर त्यसलाई निकाल्ने क्रममा नगरपालिका एकदम चिन्तित छ होइन। त्यो कुनै पनि हालमा कानुनी रूपमा उनीहरूको हातमा जान पनि सक्दैन। सार्वजनिक जग्गा कसैले हस्तक्षेप गरेर दर्तै गरेको छैन, बदर पनि हुन्छ, बदर पनि हुन्छ। यो सार्वजनिक जग्गाको बारेमा नियमावलीमा पनि यो प्रति जग्गा लेखेको कुराहरू कुनै बेला दर्ता भयो भने बदर पनि हुन्छ। त्यहाँले व्यक्तिले त्यस्तो खालको हडपेको चाहिँ केही केही ठाउँमा हुनसक्छ, खेती किसानी गर्ने ठाउँमा सबै ठाउँमा हाम्रो नजर पुगिरहेको छैन र तर दर्ता गरेर उसको भोगाधिकार आउने कुराहरूमा चाहिँ नगरपालिकामा त्यस्तो स्थिति छैन, त्यसमा हामीले सपोर्ट पनि गरिरहेको छैनौँ होइन। यति कुरा राखौँ। र सार्वजनिक जग्गाको संरक्षण गर्ने नगरपालिकाले पहिलो उद्देश्य पनि ल्याएको छ। तर सार्वजनिक जग्गाको बारेमा जति स्थानीय सरकारलाई चाहिँ तपाईँहरूले क्वेसन गर्नुहुन्छ नि, सार्वजनिक जग्गाको संरक्षण गर्ने के छ कसो छ तपाईँहरूले किन हेर्नु भएन भन्ने क्वेसन आउँछ नि, त्यो आउनु स्थानीय भूगोलको कारणले आउनु ठिकै हो, तर सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धन गर्ने सहयोगी विङ्स चाहिँ स्थानीय निकाय हो, तर नेपाल सरकारको अधीनस्थमा हुन्छ त्यो फेरि होइन, नेपाल सरकारको अधीनस्थमा हुन्छ। त्यो नेपाल सरकारले त्यो सार्वजनिक जग्गालाई संरक्षण र सम्वर्धन गर्नको लागि त्यस्तो विङ्स तयार गरेर स्थानीय निकायलाई सपोर्ट चाहिँ गरिरहेको छैन। यो खालको समस्या छ, देशव्यापी रूपमा यो समस्या छ। त्यो लगतहरू पनि त्यो आफ्नो राम्रो ढङ्गले व्यवस्थापन गर्ने, त्यसलाई संरक्षण गर्नलाई चाहिँ सहयोगीकरण गर्ने। अब सिडिओ साहबको कारणले एउटा चाहिँ समिति हुन्छ, त्यसले कुनै बेला चाहिँ भोगाधिकार कुरा, कुनै लिजका कुराहरू चाहिँ एउटा समितिले जाने एउटा प्रक्रिया छ। तर यसलाई चाहिँ समर्थन गर्ने कुरामा नेपाल सरकारले पनि त्यस्ता विङ्स बनाएर अगाडि लाग्नुपर्छ। हिजो चाहिँ रावल आयोग बनाए जस्तै विभिन्न आयोगहरू बनेर सार्वजनिक जग्गा छानबिन गर्ने कुराहरूमा हामीलाई सपोर्ट विङ्स चाहिँ चाहिने छ र मिडियाको मार्फत यो सरकारलाई पनि पुगोस् भनेर अनुरोध गर्न चाहन्छु म।
सिंहदरबारबाट गाउँ गाउँमा सारिएको भनेको सरकार यति सुस्त र बेमतलबी नहोस्, जन जनको चाहना यस्तै यस्तै छ। वडा कार्यालय होस् वा गाउँपालिका, नगरपालिका अनि महानगर, सबै ठाउँका कर्मचारी र जनप्रतिनिधि आफ्नो दायित्व र कामप्रति जिम्मेवार बनुन्। कर्मचारी र जनप्रतिनिधि खोज्न स्थानीय तहमा पुग्ने कोही पनि सेवाग्राहीले प्रतीक्षा गर्नु नपरोस्, गुनासो रहित सेवा पाउन्, बस हाम्रो चाहना यति। अब अर्को विषयको कुरा गरौँ, कुलमान घिसिङ। कुलमान घिसिङ भन्ने बित्तिकै सबैले सहजै सम्झिन्छन्, किनकि घन्टौँको लोड सेडिङ हटाएर उज्यालो नेपालको परिकल्पना यिनै कुलमानले सार्थक बनाएका थिए। बोलीभन्दा पनि आक्रामक काममा विश्वास गर्ने उनै कुलमान घिसिङले नुवाकोट र रसुवाको सीमा क्षेत्रमा पुगेर त्रिशुली 3A आयोजनामा अवरोध गर्नेलाई जेल हाल्ने चेतावनी दिएका छन्। अबका क्रममा यो हेरौँ।
वर्षौंदेखि अन्धकारमा बसेका नेपालीलाई उज्यालोमा ल्याउने साहसिक व्यक्ति हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। अदृश्य रूपमा विद्युत चुहावटमा करोडौंको चलखेलको विराम लगाई लोड सेडिङको अन्त्य उनै कुलमान घिसिङले गरे, जसका कारण उनीको काममा सबैले प्रशंसा गरिरहेका छन्। हो, उनै कुलमान घिसिङ बिहिबार स्थानीयले विद्युत उत्पादनमा अवरोध गर्न खोजेपछि नुवाकोटको पैरबेसीमा पुगे।
तपाईँको जग्गामा काम गरिरहेको छ।
घिसिङ त्रिशुली 3A आयोजना उत्पादन सुरुवात गर्न बिहिबार नुवाकोट र रसुवाको सीमा क्षेत्रमा पुग्दा निर्माणाधीन त्रिशुली बी हब स्टेसनको निर्माण स्थानीयले अवरोध गरेको देखेपछि यसरी चेतावनी दिए।
एक दिन रोक्नुभयो भने तपाईँ अब एक दिन कसैले रोक्यो भने तपाईँलाई समातेर थुनिदिन्छ।
त्यो मैले बुझेँ सर, तर हजुरहरूले पनि त मलाई किन भन्छ
है, अध्यक्ष उहाँले कसै जोसुकै आयो भने तपाईँलाई थुनिदिन्छ।
हजुरले त्यो भन्नुभयो ठिक छ, तर माग हाम्रो सानातिना माग त पुरा हुनु पर्यो नि त।
म यहाँ हेर्दाखेरि त अचम्म लागेको हुन्छ,
माग त गरिदिएको छ नि, शिवजी, के गरिदिएको छैन? के
त्यस्तो पनि हुन्छ।
हामीले माग पत्र दिएका छौँ, हाम्रो माग पनि कार्यान्वयन हुनु पर्यो नि सर।
मान्छे यो त हुन्छ नि, त्यही पनि 9-10 करोडको काम गरिसकेको के काम हो, के माग तपाईँ आफै ठेकदार
त्यो हामीले गरेका छैन सर, हामी आयोजना विरोधी होइन सर। हजुरको यत्रो नजिक म कसैले कन्ट्याक्ट समिति बनाएर भाइ साथीहरूले गरे।
सब स्टेसन त्रिशुली नदी किनारको नुवाकोटतर्फ पर्ने क्षेत्रमा बनिरहेको छ, तर 2 दिनदेखि रसुवाको उत्तरगया गाउँपालिका 4 का स्थानीयवासीको नाममा अवरोध गरे।
जनताको माग हामी के गर्नु सर? तपाईँको माग भन्नुहोस् न, जनताको माग होइन। मेरो होइन, मेरो प्राइभेट माग कुनै छैन सर। जनताको माग समाधान गर्छौँ हामी।
त्रिशुली नदी किनारमा सब स्टेसनको सुरक्षाका लागि पर्खाल लगाउँदा विरोध भएको थियो। आयोजनाले रसुवातर्फ पनि 500 मिटरको पर्खाल निर्माण गरिसकेको छ। खाल्डो खनिसकेपछि पनि स्थानीयको माग अनुसार 13 मिटर पछाडि सारेर सब स्टेसनतर्फको किनारमा पर्खाल निर्माण थालिएको थियो। तर निर्माण अगावै सब स्टेसन राख्न सहमति जनाएका रसुवातर्फका स्थानीयको नाममा अवरोध गरिएको थियो। तर कुलमानको यही सक्रियताले स्थानीय पछि हटेका छन्।
यहाँ राम्रो काम गर्नेको प्रशंसा गर्न कन्जुसाइ गर्नु पर्दैन। जेमा पनि विरोध र अवरोध गर्ने नेपाली राजनीतिले घुसाएको फोहोरो खेल रोक्ने हिम्मत गरेकोमा हाम्रो पनि सलाम कुलमानलाई। विकास निर्माणमा अनावश्यक बखेटा झिक्ने सीमित स्वार्थ सोच्नेहरूमाथि तपाईँ आक्रामक बनिरहनुहोस्। जन जनको साथ र सहयोग तपाईँहरूलाई रहिरहनेछ। अब एकैछिन विश्राम, विश्रामपछि तपाईँहरूकै गाउँठाउँका अनि तपाईँले पठाउनुभएका गुनासोसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको जिलास। आज हामीसँग तारकेश्वर नगरपालिका क्षेत्रमा रहेका धर्मस्थली स्वास्थ्य चौकीका डाक्टरले नै मागेको औषधि नगरपालिकाबाट नपाउँदा उपचार सेवा प्रभावित भएको भन्दै गुनासो गरेका छन्। हेरौँ सोही गुनासो अबका क्रममा।
तारकेश्वर नगरपालिका छेउमै रहेको छ धर्मस्थली स्वास्थ्य चौकी र यो स्वास्थ्य चौकीमा के कस्तो छ अवस्था हामी तपाईँलाई त्यो पनि देखाउँछौँ। आउनुहोस्, भित्र जाउँ। स्वास्थ्यको अवस्था कस्तो छ र स्वास्थ्य कतिको रूपमा सर्वसाधारणले पाइरहेका छन्। कतिजना यहाँ?
अहिले हामी 10 जना हाम्रो विद्यार्थी ग्रुप छ, विनायक टेक्निकल इन्स्टिट्युटबाट आएको, अरू स्टाफहरू हुनुहुन्छ।
ए विद्यार्थी ग्रुप। यहाँ कतिको भिडभाड हुन्छ सर चेकअपको लागि?
भिडभाड हुन्छन्, दिनमा 30-35 जना बिरामीसम्म हुन्छन्।
30-35 जना।
हजुर हजुर।
अनि कति दरबन्दी छ यहाँ टोटल?
यहाँ दरबन्दी अहिले छ 8जना, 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 8जना। हजुर हजुर, 8जना।
आठजनाको दरबन्दी
औषधिको मात्रा अब अहिले हामीलाई एकदम एकदम कम्ती नै छ। अब दिनुपर्ने त सबै हो। अब हामीलाई चाहिँ अहिले चाहिँ सबै नगरपालिकाले चाहिँ नगरपालिकाको स्वास्थ्य स्टोर छ, अब त्यहाँ हामीले भएको अनुसार माग फारम भरेर ल्याउँछौँ। अब अलिकति अपर्याप्त नै देखिन्छ औषधि अहिले।
पर्याप्त।
रेगुलर सप्लाई छैन। बिरामीलाई आएको जति बिरामीलाई औषधि हामीले भने जसरी दिन पाएका छैनौँ। जति आइटम छ नि त्यो त्यहाँ लेखेको सरकारले दिने भनेर दिएकोमा पनि पर्याप्त मात्रामा औषधि छैन।
अन्य क्षेत्रमा नगरपालिकाले औषधि उपलब्ध गराएन भनेर पनि गुनासो आइराखेको छ।
यहाँ त मैले भनिहालेँ नि औषधि पर्याप्त मात्रामा छैन भनेर। तपाईँको चाहिँ नि अब जुन हुनुपर्ने गरिरहेछौँ हामीले, एकदम चाहिँ हप्तै पछि हामीले भनिरहेका हुन्छौँ।
जानकारी गराउनु भएको छैन नगरपालिका?
मेयर साहबलाईदेखि लिएर हामीले चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ उहाँहरूलाई पनि यो दिइरहेछौँ। अब छिटो टेन्डर गर्नु पऱ्यो भनेर हामीले पनि यसको नगर स्वास्थ्य शाखा भन्ने छ यो नगरपालिका अन्तर्गतको, उसलाई पनि हामीले ताकेता गरिरहेछौँ।
के भन्नुहुन्छ उहाँहरूले?
प्रोसेसमा छ भन्नुहुन्छ, हुँदैछ, हुन्छ भन्नुहुन्छ।
हो, स्थानीय तहले यो समस्यामा जिम्मेवार भएर चासो देखाओस्। हामी यही कार्यक्रम मार्फत यही कुराको अपेक्षा गर्छौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको जिलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइगरेका कमी कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 01 4489964मा सिधा सम्पर्क र janatakojilas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा नै हुनेछ। हवस् त, आजका लागि जनताको जिलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।